होइन, यो अलिकति ब्याट्री कम गर्नु पायो हुन्थ्यो, चार्ज बढी भयो, के अरे बत्ती धेरै बल्यो, बत्तीको बिल धेरै उठ्छ। यत्रो लाइट बाले खायो, तातो भएर भनिसके छैन, बत्तीको बिल चाहिँ टन्नै उठ्ने। चाहिँ बल्ल ढलाङ गरेर भ्यायो। चाहिँ अब यो अलिअलि मसल छ, थपिदिनु पर्ला अहिले चाहिँ होइन। अब फर्मा ठोक्ने चाहिँ हामी तरकारमा छौँ। यहाँ अलिक थप्दियो, यहाँ अलिकति, अब त्यो खुट्कीले पछि यो अलिकति थप्दै जानु पर्ला ठ्याक्क माथिबाट। अहिले खाना खाएर बल्ल जस्तो छ। फर्माहरू चाहिँ यति ठोकेको छु मैले, यहाँनिर चाहिँ यसरी ठोकेको छु। अनि यो हाल्यो सरले त गाह्रो लगायो होइन, मैले चाहिँ यहाँ 3 साल गाह्रो यो लगाएँ। हिजो चाहिँ यो भर्याङ ढलान गरेको। अब यो काठहरू चाहिँ यस्तो राख्दैछु। कता यो ढङ ढुङ ढुङ गरिरहेछ। अनि यो कोठा बाँकी छ होइन, प्लेट हाल्नु पर्छ। यो स्याट सुट्टो भ्याइदिएपछि चाहिँ अनि टोइलेट भयो। यहाँ चाहिँ टोइलेट यो बनाएको छ, यो 5 बाई 5 होला टोइलेट चाहिँ यो बनाएको छु। अनि त्यो बिम झुन्डायो। अब चाहिँ यो एउटा बिम बनाउनु छ, त्यसपछि यो हालिदिएपछि यो कोठामा करिबन सकिन्छ। अनि त्यो टेका हालेर टाइट गर्ने यताउता काम छ। हिजोको चाहिँ त्यो वाल टुङ्ग्यायो, हिजो गाह्रो लगाएर त्यो भर्याङको गाह्रो। अनि आज चाहिँ कोठाहरू चाहिँ अब यहाँ दलिन छाप्दैछ। एउटा कोठामा चाहिँ भ्यायो, अर्को कोठा बाँकी छ दलिन छाप्नलाई चाहिँ होइन, दुईवटा कोठा बाँकी छ। अनि त्यसपछि यो टप, उताको टप बाँकी छ। अनि यो अहिले म यहाँ ठोक्नु लागिरहेको छु होइन। अब खाना खायो, खाना खाएर अब एकछिन चाहिँ यो ठोक्नु पर्ला। अनि यो भयो, यिनीहरू चाहिँ अहिले गर्दैछ। अनि सरले यहाँ चुरी पनि काट्दै हुनुहुन्छ। सरले चाहिँ हिजो र अहिले बिहान गरेर चाहिँ यति 300 जति भयो। अब यो चाहिँ प्लाइ हाल्नलाई चाहिँ खोजिरहेछ होइन। यहाँ तलबाट चाहिँ हामी यो उकाली। अनि त्यसपछि चाहिँ यहाँ अहिले देख्छु चाहिँ सरले यहाँ पुरै यो सबै छाप्नुहुन्छ होइन, यो गर्नुहुन्छ। त्यसपछि चाहिँ अब आज चाहिँ यो ठ्यापटुप्प सबै भ्याउनु पाए चाहिँ अनि त्यहाँबाट एउटा दुइटा चाहिँ त्यो कुनाको बिम, यो बिम पहिला चाहिँ हालेर अनि टुक्रा चाहिँ पछि हाल्नु पर्ला। साह्रै गाह्रो हुन्छ, यतापट्टि लाइन छ, रडहरू छोयो भने समस्या आउँछ। अनि अहिले रड आउँछ होला एकछिनपछि चाहिँ। हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नुहोला। यहाँ चाहिँ बिहान त्यो अलिकति त्यो यो साइडबाट थियो, अब यो हाल्नु अहिले चाहिँ अनि यो ठोक्नु छ। यो भर्याङको बनाउँदैछु होइन। यो यहाँ दलिन हाल्नुको लागि चाहिँ अब यो चुरी मोडेर नभ्याइकन चाहिँ अलिक नमिले जस्तो छ। चुरी मोडेर हालेपछि यो दलिन हालिदिने, टाकटुक ठोकिदिने, काम पनि सकिन्छ। अनि सरले प्लाइसाइ पनि हाल्छ। यो चाहिँ चुरी अलिक मोडेर भ्याउनु पऱ्यो। घाम यस्तो छ, लगभग 50-60 जति चाहिँ होला। एकछिन मगरा मुरु पार्नु पऱ्यो। सरहरू खाना खानु जानुभएको छ। ल गाइस, अब चाहिँ हाम्रो सरले यहाँ प्लाइ ओछ्याउँदै हुनुहुन्छ होइन। अब यो प्लाईहरू यहाँ टपदेखिबाट यो सबै ओछ्याएर अनि भ्याएपछि चाहिँ अनि यो बिमको रड हाल्ने भन्ने प्लानमा छ। भोलि दिदीले बोलाउनेवालामा छौँ हामी चाहिँ। यहाँ सरले आज यो टाकटुक भ्याउँछ होला लगभग। अब यो ठुल्ठुलो हालेर अनि फेरि त्यो सानतिनो खोज्दै टाल्दै खोज्दै टाल्दै गर्नु पऱ्यो होइन। यही हो नि। घाम पनि एकदम चर्को लागिरहेछ है, घामले लास्टै पोल्ने। यो बादलहरू बरु माथि माथि छ, तल आउँदैन, अनि पो अलि शीतल हुन्छ। यो घरको छारीमा चाहिँ हामी यहाँ बसिरहेको छ, घामले पोल्ने बेलामा चाहिँ यस्तै छ। सर रड कतिको चिसो छ एकदम है, अलि आगो फुकेर तताउनु पऱ्यो, चिसो भयो। लाइटै छैन भनेपछि काँटी मात्रै। ल सर ल। अब यो चाहिँ टप ठोक्न लागिरहेछौँ म चाहिँ। यतापट्टिको भर्याङको टप हो।
सरले चाहिँ उता अहिले प्लाइ हाल्दै मिलाउँदै हुनुहुन्छ। ओहो, घाम लागे पर्लै घाम लाग्ने, पानी पऱ्यो पर्लै पानी पर्ने। होइन, यो अलिकति ब्याट्री कम गर्नु पायो हुन्थ्यो, चार्ज बढी भयो के अरे, बत्ती धेरै बल्यो, बत्तीको बिल धेरै उठ्छ।
यसलाई ब्राइटनेस कम गर्नुपर्छ के। झिङ्गली बनाएर
यत्रो लाइट बाले खायो, तातो भएर भनिसके छैन, बत्तीको बिल चाहिँ टन्नै उठ्ने भयो। हाम्रो सर पनि बत्तीले पोल्यो भनेर धुन्दान छ तल सर पनि। पानी चाहिँ चिसो पानी माग्नु पनि थियो है। अनि घाम कतिको चर्को भएको त सर?
आँखा देख्ने आएन,
पसिनाले पुरै पोल्छ है भतभती।
पसिनाले पोलेको छ, प्लाइ तात्या छ,
अब यो घाम तातिएपछि फेरि यो प्लाइ बेसी तातिँदो रहेछ, यो भित्र पनि यस्तै तातिरहेछ।
यो भित्रै तातिरहेको अब के भन्नु,
ओहो, म त झन् अझै भर्याङ ठाउँ नै छ, तनाव छ यार। अझ यति ठोकेर अझ त्यो टुक्रो ठ्याक्कै जोड्नुपर्छ। के गर्ने यार। सरले माल बनाउनु लागिरहेछ है अहिले चाहिँ उहाँले खुराकी।
माल जति खाए पनि घामले एकैछिन सुकाइदिन्छ रहेछ।
हाम्रो सरले खुराकी चाहिँ पेले पेले गर्छन्, माथिबाट घामले पेल्ने
तल खोराकी पेलेर नि
होइन। यो डाँडाकाँडामा भएको बादल त यता आइदिए पनि हुन्थ्यो नि यार, यो घामपट्टि किन उता चाहिँ छेक्नु पऱ्यो होला यार। ल यहाँ चाहिँ घामले पोलेर मर लगाइसक्यो। जस हाम्रो सरले दुईजनालाई खुराकी बनाउँदै हुनुहुन्छ।